हामी यातायात व्यवस्था विभागमा आइपुगेका छौँ, जहाँ घन्टौँ लाइन बस्नुपर्ने, सेवाग्राहीहरूले काममा अल्झिनु पर्ने र अन्य कौँ समस्या देखाएर घन्टौँ लाइन बस्नुपर्ने बाध्यता पहिला यातायात व्यवस्था विभागमा थियो। तर अहिले नयाँ सरकार गठन भएसँगै नयाँ सरकारले नो लाइन अनलाइन भन्ने मूल नाराका साथ यातायात व्यवस्था विभागमा 24 घण्टा नबित्दै प्रिन्टेड लाइसेन्सहरू वितरण गर्ने प्रतिबद्धता त जनाएको छ र यो प्रतिबद्धता कतिको कार्यान्वयनमा आइपुगेको छ, कै त्यो मूल नारामा त सीमित छैन, कतिको व्यवहारमा आइपुगेका छ र सेवाग्राहीहरूले उनीहरू कतिको लाइनमा बस्नु परेको छ, उनीहरूले सहज महसुस गरेका छन् कि छैनन्, यातायात व्यवस्था विभागमा कतिको सेवाग्राहीहरूले आफ्नो समय खर्चिन परेका छन् भनेर जान्नका लागि पनि आज हामी यातायात व्यवस्था विभाग आइपुगेका छौँ। नमस्ते।
नमस्ते, मेरो भरत सुनार। म चाहिँ हाल दाङदेखि यहाँ चाहिँ यातायात विभागमा अब लाइसेन्सको सिलसिलामा आएको, अब एक हप्ता जति भइसक्यो।
हजुर, तपाईँ कहिलेदेखि आउनुभयो?
म 2026 अप्रेल 24मा पेस गरेको। अनि नागरिक एपमा चाहिँ अब प्रिन्टेड तपाईँहरू सम्बन्धित निकायमा जानु भनेर आएको थियो। अनि हिजो नै आएको, तर आज म चाहिँ त्यहाँ जाँदाखेरि त्यहाँ तपाईँको यहाँ केही पनि आएको छैन, तपाईँ चाहिँ नयाँ बानेश्वर यातायातमै जानुहोस् भनेर त्यसरी उहाँदेखि पठाइदिनु भयो। अनि ठिकै छ नि त भनेर यहाँ आउँदा यहाँ पनि यहाँदेखि फेरि उहाँ गएको छ भन्नुहुन्छ। अनि उतादेखि अझै 1-2 हप्ता वेट गर्नुभन्दा हामी चाहिँ अब टाढादेखि दाङदेखि आएको, यहाँ अब त्यति लङ टाइम वेट गर्ने समय पनि भन्दा पनि अब खर्चले पनि भ्याउँदैन, त्यही नै हो हाम्रो गुनासो।
अब अनलाइनबाट पनि यहाँबाट काम सुरु हुन्छ त भनिरहेको छ, तपाईँले अनलाइनबाट केही प्रयास गर्नु?
अनलाइनदेखि चाहिँ म आफैले अनलाइनदेखि चाहिँ फर्म चाहिँ भरेको, त्यो चाहिँ आफैले भरेर आफै टेस्टको लागि बायोमेट्रिक सबै कुरा त्यसरी नै गइयो, कतैको जानु परेन। तर यो लाइसेन्सको लागि चाहिँ अझै 1-2 हप्ता वेट गर्नु भन्नुभयो। अब विज्ञापनमा चाहिँ अब छाप्नु भएको छ 24 आवरमा तपाईँहरूको 10 देखि वैशाखदेखि बाँड्ने भनेर, त्यो चाहिँ भएन, त्यो अनुसारको हामीले सुविधा चाहिँ पाएनौँ।
हजुर, अब के भन्नुहुन्छ यहाँको कार्यालयको प्रवक्ताहरूलाई, अब सरकारबाट के अपेक्षा गर्नुहुन्छ?
हामीले सकभर अब टाढाबाट आएकोले त्यही दिनै जुन दिन टेस्ट पास भयो त्यही दिनै प्रिन्ट भएर पाए चाहिँ सहज हुन्थ्यो, हाम्रो टाइम वेस्ट पनि हुन्थेन, हामीले छिटो निकाल्न पाउँथ्यौँ, टाइमलाई सदुपयोग गर्न पाउँथ्यौँ, खर्च कम लाग्थ्यो भन्ने चाहिँ सुझाव छ।
हजुर, हस्, धन्यवाद। नमस्ते।
नमस्ते, मेरो नाम धनबहादुर केसी हो। मेरो घर त पर्वत हो, अहिले गोङ्गोबु बस्छु यहाँ।
अब तपाईँ यहाँ यातायात व्यवस्था विभागमा आइपुग्नु भएको छ, खास के को लागि होला?
म यस्तो छ, नयाँ बाइकको लाइसेन्सको लागि, नयाँ एप्लिकेसनको लागि एकान्त कुना गएको थिएँ। त्यहाँ मेरो फोटो र फिङ्गरप्रिन्ट सेभ भएन, सिस्टमले लिएन। त्यो नलिएपछि त्यहाँबाट दर्ता हुन सकेन मेरो एप्लिकेसन। त्यसपछि उहाँहरूले यातायात व्यवस्था विभागमा जानु भनेर भन्नुभयो। त्यसपछि म यहाँ 3 दिन अगाडि आएको थिएँ होइन। यहाँ दिपक सर भन्ने हुनुहुँदो रहेछ हेर्ने त्यो IT सम्बन्धी, उहाँ बिदा लिनुभएको रहेछ 2 दिन। अनि उहाँ सरहरूले भन्नुभयो अब तपाईँको काम अहिले हुन्न, उहाँ सर हुनुहुन्न हेर्ने, 2 दिनपछि आउनु भनेर भन्नुभएको थियो। अनि हामी 2 दिन वेट गऱ्यौँ, फेरि आज आएको, आज फेरि आज आउनुपर्ने थियो दिपक सर, आज पनि उहाँ चाहिँ हाकिम साहबलाई सोधेको, उहाँहरूले भन्नुभयो कि एकान्त कुनामा उहाँ चाहिँ के मिटिङ छ, उहाँ जानुभएको छ, 1 बजे मात्रै आउनुहुन्छ, वेट गर्नुहोस् भनेर भन्नुभयो। हामीले त उहाँ नभए पनि त काम त हुनु पऱ्यो नि त, काम त रोकिनु भएन भनेर भनेको थियौँ। होइन यो टेक्निकल काम हो, के हो को हो भनेर भन्नुभएको थियो। 1 बजीसम्म कुर्नुहोस्, 2 बजीसम्म कुर्नुहोस्, आउनुहुन्छ होला भन्नुभयो। होइन मिलाइदिनु सर, अरू सरहरू पनि त हुनुहुन्छ होला नि त, कामै रोक्न त भएन नि भने हामीले। होइन हुन्न के को भन्नुभयो। अब चाहिँ हामी वेट गरेका छौँ, अब दिपक सर आउनुहुन्छ आउनुहुन्न थाहा छैन, अब उहाँ भने काम हुन्छ, होइन भने फेरि घर फर्केर जानुपर्ने हुन्छ।
अब भनेपछि कहिलेदेखि कुर्नुभयो, कति
हामीले चाहिँ 3-4 दिन, हामी कहिलेबाट अरे कुरे, अस्ति सोमबारबाट कुरे हो जस्तो, आज के बार हो? हामीले जे 3-4 दिन भयो, 3 दिन भयो कुरेको।
हजुर, तर पहिलेको तुलनामा अहिले त अलिकता सहज गराइदियो भनिरहेका छन्, त्यो महसुस भएको छैन?
अनि त्यो कुरो मलाई थाहा छैन, म बाहिर थिएँ यो अस्तिर, अहिले भर्खरै आएको 3-4 हप्ता अगाडि। अब यो चाहिँ नयाँ चाहिँ प्रोसेस ड्राइभिङ लाइसेन्स लिन खोजेको, अब पहिला त के थियो कस्तो थियो मलाई थाहा छैन। म यहाँ नयाँ मात्रै आएको, नेपाल आएको 2-3 हप्ता मात्रै भयो।
हजुर, भनेपछि यो काम गर्दाखेरि तपाईँले के समस्या भोग्नुभयो?
मलाई त अलिकति काममा आएपछि त्यो एकजना दुईजना स्टाफले बिदा लिएपछि काम सुचारू हुनु पर्थ्यो, अर्कोले लिनु पर्थ्यो त्यो काम होइन। कामै रोकेर राख्नु त नपर्ने थियो भन्ने लाग्छ होइन। अथवा त्यस्तो हो भने त्यो पनि ठिकै छ, अब टेक्निकल कुरो हो, अब उहाँहरूको छैन भने आज भइदियो हुन्थ्यो। अब फेरि भन्नु त भएको छ आउनुहुन्छ भनेर, आउनुहुन्छ आउनुहुन्न थाहा छैन मलाई। मलाई लागेको कुरो चाहिँ काम नरोकिनु पर्ने हो, ढिलो भए पनि वेट गरेर काम हुनुपर्थ्यो, एकजना स्टाफ जाँदा अर्कोले चाहिँ लिएर काम हुनुपर्थ्यो भन्ने लाग्छ।
अब यहाँको कर्मचारीहरूको व्यवहार कस्तो लाग्यो?
अब व्यवहार त अलि अब ठिकै छ, आउनु भएको छैन भन्नुभएको छ, के भन्नुहुन्छ, उता जानु भन्नुहुन्छ, उता जानु भन्नुहुन्छ। अब त्यो रेस्पोन्स त गरिराख्नु भएको छ, तर त्यति चाहिँ पोजिटिभ रेस्पोन्स गर्नुभएको छैन।
अब तपाईँलाई लाग्छ अहिले भ्रष्टाचार र यहाँ पनि बिचौलियाको कुराहरू चाहिँ
त्यस्तो छैन, त्यस्तो मैले बुझिनँ। किन पैसाको दिए काम हुने नहुने भन्ने कुरो उहाँहरूले त्यस्तो पैसाको गन्ध कतैबाट केही भन्नुभएको छैन, तर त्यही स्टाफको त्यो टेक्निकल उसले हो यसो उसो भन्नुभएको छ, तर पैसाको बारेमा केही कुरा गर्नुभएको छैन, त्यस्तो केही गन्ध पाएको छैन मैले, केही महसुस गरेको छैन मैले।
अब अहिले जुन बनेको सरकारले चाहिँ ट्रायल पास गरिसकेपछि राजस्व तिरिसकेपछि 24 घन्टाभित्रै प्रिन्टेड लाइसेन्स आउने भनेर व्यवस्था गरेको छ भनेको छ होइन, कस्तो लाग्यो?
त्यो मैले पनि न्युजमा सुने होइन। अब मैले यदि लाइसेन्स पाएँ भने, प्र्याक्टिकल मैले पाएँ भने थाहा होला होइन, मैले न्युजमै सुनेको छु। अब कति लाग्छ के लाग्छ त्यो बारेमा मलाई थाहा भएन।
अब यो प्रणालीलाई अझै राम्रो बनाउन, सहज बनाउन तपाईँको केही छ यहाँको सुझाव?
सुझाव त के भने अब जति पनि अब चाहिँ सेवा गराइ आउनुहुन्छ उहाँहरूलाई चाहिँ अब राम्रो रेस्पोन्स गर्ने, सकभर काम भइदिए उइदिन होइन, सही ऊ इन्फर्मेसन दिने। अब ट्रायलमा पास भएपछि पनि अब तुरुन्तै अब 5-7 दिनभित्र लाइसेन्स पायो भने राम्रो। यो चाहिँ अब यातायात व्यवस्था विभागले गर्ने काम त तिनीहरू होला न, अहिले अरू त थाहा भएन, तर चाहिँ त्यही हो सेवा सुविधा सेवा
के चाहिँ परिवर्तन होस् जस्तो लाग्छ यहाँ?
अब अझै पनि परिवर्तन हुन आवश्यक छ, भइदियो हुँदो भन्ने लाग्छ। अब हुन्छ पनि होला, अब नयाँ सरकार आएछ, नयाँ सरकारले तदारुकता पनि देखाएको जस्तो बुझियो, तपाईँहरू नै आउनु भएको छ, मिडियाको साथीहरू पनि तपाईँहरूले पनि बुझिराख्नु भएको छ, फिडब्याक दिइराख्नु भएको छ, राम्रो होला हुन्छ होला भन्ने आश छ।
धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम खगीमाया बराल, म चाहिँ कोलपुर बाँकेबाट।
अब तपाईँ पनि यहाँ यातायात व्यवस्था विभागमा आइपुग्नु भएको छ, खास के कारण होला?
म चाहिँ बाहिर जान लागेको हो, अनि त्यसको लागि यहाँबाट आजभोलि त 24 घन्टामै लाइसेन्स प्रिन्ट हुन्छ भनेर व्यवस्था गरेको छ भनेर यो सुनेर अनि यहाँ आएको बुझ्न। अनि
के अनि काम भयो त हजुर?
काम त भयो, तर अब 24 घन्टाभित्र जुन हामीले सोचेको थियौँ नि, तर त्यस्तो चाहिँ नहुँदो रहेछ। 4-5 दिन एक हप्ता जस्तो टाइम लिएर आउनु पर्दो रहेछ।
कति चाहिँ कुर्नु पर्यो भनेपछि?
म हिजो आएको हो, मेरो अलिकता डकुमेन्टहरू पनि पुगेको थिएन। हिजो पुरै डकुमेन्ट भएको भए हिजो नै हुन्थ्यो। हजुर हजुर, आज आएँ म, डकुमेन्टको काम चाहिँ भइसक्यो, आउन चाहिँ बाँकी छ। तर पहिला चाहिँ हामीले 24 घन्टाभित्रमै हुन्छ गरे भनेर आएको, तर त्यो चाहिँ होइन रहेछ। हजुर,
अब यहाँको कर्मचारीहरूको व्यवहारहरू कस्तो छ भने?
कर्मचारीहरूको व्यवहार त ठिकै लाग्यो, त्यस्तो नर्मलै छ।
अब हजुरले भनेको जस्तै 24 घन्टाभित्रै दिनु त्यो अहिले अझै कार्यान्वयन हुन सकेको छैन होइन, भनेपछि अब यातायात व्यवस्था विभागलाई अझै राम्रो बनाउन चाहिँ सरकारबाट के अपेक्षा गर्नुभयो?
मैले चाहिँ सुनेको थिएँ है 24 घन्टाभित्र भनेर, तर त्यो लागु भइसकेको रहन्छ। तर हामीले चाहिँ अब टाढाबाट आउँदा चाहिँ त्यही एक्सपेक्ट गरेर आइन्छ नि त, अनि वहाँबाट आइयो। अब टाइम पनि धेरै थिएन बाहिर जाने, भोलिको फ्लाइट छ मेरो, हिजोदेखि काम गर्न लागेको हो। अनि मेरो पनि अलिकता डकुमेन्टमा त्रुटिहरू भएको कारणले गर्दाखेरि त्यो चाहिँ मेरै गल्ती हो, त्यो चाहिँ माने मैले। तर 24 घन्टाभित्र जुन भन्ने कुरा थियो त्यो टाइम लिएर आएर मिलाएर आएको थिएँ मैले, त्यो चाहिँ भएन। त्यो जसरी उहाँले अब भनिसकेपछि त्यो चाहिँ लागु पनि चाँडै हुनु पर्यो, हामीलाई पनि सहज हुन्थ्यो बाहिर जाने मान्छेलाई।
अब तपाईँले यो काम गर्ने बेलामा चाहिँ तपाईँ कहाँ कहाँ जानुभयो होला?
म चाहिँ यो काम गर्न जाँदा चाहिँ अब बाहिरको मान्छे एक त नबुझेर यताउता गर्दा ट्याक्सीहरू पनि पठाउमा लोकेसन पनि अब यहाँ त यातायात धेरै रहेछ नि त, अनि थाहा नभएर पहिला उता गएँ अनि यहाँ आएँ। अनि त्यसो गर्दा अनि डकुमेन्टेसनकै काम गर्दा चाहिँ एनओसीको लागि, एनओसी त्यो एप्रुभको लागि, अनि त्यो परराष्ट्रमा, परराष्ट्र पनि थाहा नभएर दुईचोटि धाएँ म, अर्को दुईवटा रहेछ नि त। त्यस्तो त्यस्तो गर्दा गर्दा मेरो टाइम पनि लस भयो थोरै।
भनेपछि अब काम गरिरहँदाखेरि उनीहरू कर्मचारीहरूले चाहिँ कस्तो कस्तो कुरा भने, के के प्रतिक्रिया भने?
परराष्ट्रमा चाहिँ अलिकता है सोद्धाखेरि अब हामीलाई थाहा हुन्न नि त, राम्रोसँग नभनिदिने। अनि अब हामीले त बुझेको हुँदैन, अब उहाँहरूलाई त धेरै मान्छेले त्यही सोद्धाखेरि अलिकता उ लाग्दो हो, झर्को लाग्दो, तर हामी त पहिलोचोटि हुन्छ नि त, अब टाढाबाट आउँदा थाहा हुँदैन, अलि राम्रोसँग बोलिदिए हुन्थ्यो भन्ने हुन्छ।
हजुर, अब अन्त्यमा के अपेक्षा गर्नुभएको छ? यसले अझै परिवर्तन गर्न जरुरी छ कि छैन र तपाईँको केही सुझाव?
मेरो चाहिँ हाम्रो अहिले नयाँ बालेन सरकार हुनुहुन्छ होइन, उहाँलाई पहिलाभन्दा त धेरै सुधारहरू भएछ, मैले देखेँ पनि। अब पहिला म आएको भन्दा अहिले धेरै सुधारहरू देखेँ र अझै पनि सरकारलाई हाम्रो बालेन सरकारसँग अझै पनि राम्रो गर्दै जानु हुन्छ, बिस्तारै चेन्ज हुन्छ, एक्कासी त कहिले पनि हुँदैन, बिस्तारै हुँदै जानेछ, आशा राखेको छु नेपालमा।
धन्यवाद धेरै धेरै।
नमस्ते, मेरो नाम हिमाल नेपाली।
हजुर, अब तपाईँ नि यातायात व्यवस्था विभागमा आउनु भएको छ, खास के कामको लागि होला?
मेरो त्यो ब्लडको मिस्टेक भएको थियो, अनि त्यही बायोमेट्रिकको।
तर अहिलेसम्म कुरिरहनु भएको छ, के भयो?
मान्छे नै छैन अरे।
छैन। कहिलेदेखि चाहिँ कुर्नुभयो होला?
11 बजीदेखि भनिदिउँ न। 11 बजीदेखि हो।
अहिलेको सरकारले चाहिँ यातायात व्यवस्था विभागमा अलिकता केही 24 घन्टामा लाइसेन्सहरू दिने, वितरण गर्ने भनेर भनिरहेको निर्णय पनि गरिरहेको छ, कस्तो लाग्यो निर्णय?
ठिकै हो, तर खै मान्छे नै छैन, के भन्नु अब।
त्यो निर्णयहरू चाहिँ अझै कार्यान्वयनमा भएको छैन जस्तो हजुरलाई महसुस हुन्छ?
छैन छैन छैन,
केही सुझाव छ?
के भन्नु अब, त्यही हो, मान्छे अलि धेरै हुनु पऱ्यो, एउटा मात्र भएर भएन, त्यही अलि दुई तिनवटा भए ठिक हुन्थ्यो, त्यही हो।
हजुरको समय नै खर्चिरहेको छ।
म कहाँ जानुपर्ने मान्छे यहाँ कुरेर बसिरहेको छु यत्तिकै बिहानदेखि। अनि।
अहिले हामीले यस विभागबाट र सुरक्षण मुद्रण केन्द्रबीच 2082 कार्तिक 12 गते सम्झौता गरेका थियौँ, जसमध्ये हामीसँग त्यो बेलामा 27 लाख जति र अहिले हिसाब गर्ने भने 29 लाखभन्दा बढी लाइसेन्स छपाई हुनुपर्ने अवस्थामा आजको दिनसम्म सुरक्षण मुद्रण केन्द्रले 12 लाख जति लाइसेन्स छपाइसकेको, त्यसमध्ये 10,50,000 जति हामीलाई दिइसकेको, यहाँ ल्याइसकेको, 1,50,000 जति उहाँहरूले प्याकेजिङको काम गर्दै हुनुहुन्छ, अब आजभोलि आउँछ होला। र ती आएका 10,50,000 जति लाइसेन्स हामीले सम्बन्धित कार्यालयलाई पठाइ पनि सकेको अवस्था छ। यो चाहिँ बल्कको हिसाबमा प्रिन्ट भएका लाइसेन्स हुन् भने अर्को हामीसँग दिल्ली जसलाई एजेन्सी पर्छ, उहाँहरूले एजेन्सीले कि अनलाइनबाट फर्म भर्नुहुन्छ कि यहाँ एउटा फर्म फिलअप गरेर उहाँहरूले मलाई एजेन्सी छ भनेर भरेपछि हामीले त्यसलाई पनि प्रिन्ट गरिरहेका छौँ आजको दिनसम्म। तर यो क्रम चाहिँ घट्यो अहिले, किनभने जब बल्क प्रिन्ट भयो नि त, र पुगिसकेपछि पहिले पहिले 500-600 जति दिनको आउँथ्यो भने हिजो 133वटा मात्रै भयो होइन। त्यसैले गर्दा त्यसको लागि पनि हामीले फेरि त्यही दिन चाहिँ सुरक्षण मुद्रण केन्द्रलाई पठाउँछौँ र भोलिपल्ट उहाँले ल्याउनुहुन्छ, त्यो चाहिँ यही विभागबाट नै हामीले वितरण गरिरहेका छौँ। भने अर्को 24 घन्टामा भन्ने छ। 24 घन्टामा चाहिँ हामीसँग 42वटा यातायात कार्यालय छन् नेपालमा। 42वटा यातायात कार्यालयले चाहिँ त्यहाँबाट पास हुनुभएका जति सेवाग्राही हुनुहुन्छ उहाँहरूले पास भइने साथ 24 घन्टामा लाइसेन्स आउने होइन, हामीले बुझ्नुपर्ने कुरो। त्यहाँ राजस्व तिर्नुपर्छ पास भएपछि, त्यो राजस्व तिर्नको लागि चाहिँ 18 महिनाको अवधि तोकिएको छ। 18 महिनासम्म उहाँले राजस्व तिर्नुहुन्छ र त्यो 18 महिनाको अवधिमा राजस्व तिरेको 24 घन्टामा चाहिँ हाम्रो सिस्टमले त्यो आफै तान्छ, हामीले केही गर्दैनौँ। र त्यो तानेको डेटालाई हामी सुरक्षण मुद्रण केन्द्रको बनेपाको अफिसमा पठाउँछौँ सोही दिन 6 बजीतिर बेलुका, र उहाँहरूले त्यो पनि प्रिन्ट गरेर हामीलाई भोलिपल्ट ल्याइरहनु भएको छ आजको दिनसम्म। ती आइसकेका लाइसेन्सहरूलाई फेरि हामीले यहाँबाट वितरण गर्न त सम्भव पनि हुँदैन, दिनको 4000, अनि फेरि यता एजेन्सी, ती फेरि हामीले यहाँबाट उहीँबाट सबै प्याकिङ भएर आएको हुन्छ, हामीले केही चलाउँदैनौँ, हामीले रिसिभ गर्छौँ र तत्काल हामीले हुलाकसँग हामीले एग्रिमेन्ट गरेको छ। हुलाकको 12-1 बजीतिर आउनुहुन्छ र फेरि उहाँहरूलाई हामी यो लाइसेन्स डिस्प्याच गरिहाल्छौँ, यहाँ हामी राख्दैनौँ भने यसरी 3 किसिमले लाइसेन्स चाहिँ अहिले छपाई भएर वितरण भइरहेको अवस्था छ।
हजुर, अब पहिलाको सरकारको तुलनामा र अहिले त नयाँ सरकार पनि गठन भइसकेको छ होइन, पहिलाको सरकारको तुलनामा र अहिलेको सरकारमा चाहिँ हजुरको यो कार्यालयमा कति के को कुरामा चाहिँ परिवर्तन भएको छ जस्तो लाग्छ?
होइन, परिवर्तन अब हामीले पहिले र अहिले भन्दा नि कर्मचारीले भन्छ ऐन नियम अथवा सरकारले भनेका कुराहरू पालना गर्ने हाम्रो कर्तव्य, पहिले पनि हामी गर्थ्यौँ, अहिले पनि हामी गरिरहेका छौँ। अब यो प्रिन्ट गर्ने काम चाहिँ हाम्रो विभागको होइन, अहिले पनि छैन। हामीले चाहिँ डेटा मात्रै उपलब्ध गराउने हो। यस विभागले लाइसेन्सको डेटाहरू चाहिँ सेन्ट्रलाइज हामीसँग छ, हामीले त्यो डेटा चाहिँ सुरक्षण मुद्रण केन्द्रलाई पठाउने हो, सुरक्षण मुद्रण केन्द्रबाट प्रिन्ट भएर आउने हो। त्यस कारणले गर्दा अहिलेको सरकार आइसकेपछि सुरक्षण मुद्रण केन्द्रले स्पिड बढाएको छ। उहाँहरूको क्लेम अनुसार उहाँहरूले दिनको 40,000 भन्दा बढी प्रिन्ट गर्छौँ हामी एक दिनमा भन्नुभएको छ। सो अनुसारको हामीलाई लाइसेन्स बुझाइरहनु भएको अवस्था हो।
हजुर, अब पहिलेको तुलनामा सेवा प्रवाहमा के कस्ता ठोस सुधारहरू आएका छन् जस्तो लाग्छ?
पहिला अब लाइसेन्सको अलि धेरै चाहिँ 27 लाख प्लस सेवाग्राहीले लाइसेन्स नपाएको अवस्था थियो। यो धेरै पहिलेदेखि नै यो चाहिँ एउटा पेन्डिङ अवस्था रहेको थियो। अब यसको पछाडिहरू कारण भनेको चाहिँ अब यातायात व्यवस्था विभाग भन्दा पनि यो प्रदेश मन्त्रालय अन्तर्गत यातायात व्यवस्था सम्पूर्ण चिजहरूलाई प्रदेश अन्तर्गत राखिएको छ र प्रदेशको आफ्नै ऐन छ, यातायात ऐन। हामी सङ्घीय ऐन बेग्लै छ, 2049 अनुसार हामी चलिरहेको अवस्था हो भने प्रदेशको कानुन अनुसार अहिले पनि उहाँहरू त्यसबाट चलिरहनु भएको छ। यसमा विभागको कुनै हामीले निर्देशन अथवा नीति योजना बनाउने बाहेक हाम्रो कुनै पनि यसमा हात छैन। हामीले न लाइसेन्सको ट्रायल लिन्छौँ विभागले, न एक्जाम लिन्छ, न राजस्व लिन्छौँ, हामी केही पनि लिन्नौँ। अहिले हामीले यो प्रदेशहरूले सुरु नगरुन्जेलसम्मको अवस्थामा एउटा मिडल वेयरको अथवा मिडलम्यानको काम मात्रै हामीले गरेको हो, हैन। यो पनि साउन 1 गतेदेखि अब हामी यस विभागले यो लाइसेन्सको सम्बन्धी कुनै पनि काम यहाँबाट गर्दैन, सबै प्रदेशबाटै हुने हो। त्यस कारणले गर्दा अब पहिले हाम्रो प्रदेशमा यो छाप्ने मेसिन थिएन, नभएपछि यो कामहरू ढिलो भयो। यो बिचमा सुरक्षण मुद्रण ऐन आएको छ 2081। सुरक्षण मुद्रण ऐनमा चाहिँ प्रष्ट के डिफाइन गरिएको छ भने नेपाल सरकारले छपाई गर्नुपर्ने लाइसेन्स लगायतका सम्पूर्ण सामग्रीहरू चाहिँ सुरक्षण मुद्रण केन्द्रबाट छपाई हुनुपर्नेछ भनेर आएको हुनाले चाहिँ यो काम पहिलेदेखि बाँकी रह्यो। किनभने सुरक्षण मुद्रण केन्द्रमा ऐन आयो तर उहाँहरूले पनि यो काम गर्नको लागि त मेटेरियलहरू पनि चाहियो होला, मेन पावरहरू पनि चाहियो होला। त्यो उहाँहरूले चाहिँ सबै कुरो मिलाउँदै मिलाउँदै गएपछि अस्ति कार्तिक 12 गतेदेखि चाहिँ लाइसेन्स उत्पादन चाहिँ सुरु भएको हो।
हजुर, अब सेवा लिने क्रममा सेवाग्राहीहरूले चाहिँ धेरै जस्तो कुन कुरामा चाहिँ उनीहरू समस्यामा पर्छन् जस्तो लाग्छ?
अब हामीले के बुझ्नुपर्ने चाहिँ एकदम मेन जरुरी छ भने सेवाग्राहीले पनि लाइसेन्स चाहिँ आफूले ट्रायल पास गरेको अहिले तत्कालको हकमा 24 घन्टामा प्रिन्ट हुने हो। यसको अर्थ सबै सेवाग्राही त भनौँ न पाइक पर्ने ठाउँमा हुनुहुन्न, कोही अब एकदम डडेलधुरातिरको विकटमा हुनुहोला, कोही ताप्लेजुङतिर हुनुहोला। हामी प्रिन्ट गरेर 24 घन्टामा सम्बन्धित कार्यालयलाई चाहिँ पठाउँछौँ। हामीले डेटा पास उहाँले रसिद अथवा राजस्व तिरेको 24 घन्टाभित्रमा चाहिँ सम्बन्धित कार्यालयमा हामी पठाउँछौँ। तर यसमा अब अलिकति टेक्निकल कहिले हुलाकमा जानलाई अथवा यहाँबाट रिसिभ हुनलाई अथवा ल्याउन अलिकति 2-4 दिन अथवा 2-4 घन्टा तलमाथि होला, सोही अनुसारको काम भइरहेको अवस्था छ। भनेपछि अब लाइसेन्स लिनको लागि चाहिँ विभाग धाइरहनु पर्दैन, उहाँहरूले सम्बन्धित कार्यालयमै सम्पर्क गर्ने। सम्पर्क गर्नलाई हाम्रो वेबसाइट www.dotm.gov.np हाम्रो वेबसाइटमा गएर कुन कार्यालयको लाइसेन्स कति प्रिन्ट भयो हामीले नामसहित राखिदिएको छौँ। जस्तो कसैलाई चाबिलको चाहियो भने उहाँले हाम्रो वेबसाइटमा जाने, त्यहाँ लाइसेन्स प्रिन्ट भएका लाइसेन्स विवरण भन्ने अप्सन छ, त्यहाँ जाने। त्यसपछि हामीले पठाएका लाइसेन्स पठाएका कार्यालय सबैको नाम छ। जस्तो डडेलधुरा भनेपछि यातायात कार्यालय डडेलधुरा छ भने उहाँले डडेलधुरामा क्लिक गर्ने, अथवा बिर्तामोड छ भने बिर्तामोड क्लिक गर्ने। त्यसबाट उहाँको लाइसेन्सको प्रिन्ट भएको उहाँको नामसहित चाहिँ प्रिन्ट भएको लाइसेन्स चाहिँ त्यहाँ पुगिसकेको भन्ने कुरो थाहा हुन्छ। त्यसबाट उहाँले चाहिँ सम्बन्धित कार्यालयमा गएर आफ्नो लाइसेन्स रिसिभ गर्नुहुन पनि म यस टेलिभिजन मार्फत जानकारी गराउन चाहन्छु।
हजुर, अब अनलाइन प्रणालीबाट काम गरिरहँदा अनलाइन प्रणालीमा नि केही प्राविधिक समस्याहरू देखा पर्छन् होला, के के समस्याहरू देखा पर्छन् होला?
होइन, यस्तो छ, अब प्राविधिक समस्याहरू त हामीले कुनै पनि चिजहरू अथवा यो त पहिलेदेखि नै इनबिल्ट त थिएन। यो त हामीले अहिले मन्त्रालयले अथवा हाम्रो सिस्टममा हामीले यो बनाउनको लागि पनि धेरै समय लाग्यो। यो अहिले तत्काल यो एक दुई दिनमा भएको होइन। हामी कार्तिक 12 गते पछाडिदेखि नै यो सिस्टमलाई कसरी अगाडि बढाउने, के के थप्ने फिचर्सहरू भन्नेमा हाम्रो टिम पुरै लागिरहेको थियो। यो लागिरहेपछि हामीले धेरैपल्ट ट्रायल पनि गऱ्यौँ। ट्रायल गर्दा पनि सक्सेस भइसकेपछि चाहिँ अनि हामीले यो सिस्टमहरू सञ्चालनमा ल्याएको हो। यो अहिले तत्काल चाहिँ हामीले सिस्टम बनिएर भएको होइन, यो यसलाई लामो समयदेखि हामी यसमा लागिरहेका थियौँ। त्यो एउटा अब सक्सेस भएको परिणाम पनि भयो र अहिले सो सक्सेस भएको हिसाबले यो लाइसेन्स छापेर 12 लाखको त लगभग लगभग छापिसकेको अवस्था छ र अर्को 29 लाख जतिमा 17 लाखको पनि फेरि हामीले एग्रिमेन्ट गरिसकेको अवस्था छ। अस्ति 183 वैशाख 13 गते हामीले अर्को एग्रिमेन्ट गरेको छौँ सुरक्षण मुद्रण केन्द्र र हामी बिच। त्यसमा 12 लाख मात्रै छापेर त समस्या समाधान हुँदैन।
भनेपछि अब 13 लाख अरू बाँकी रहेको 17 लाख लाइसेन्स चाहिँ असार मसान्तसम्ममा हामी डेटा उपलब्ध गराउने, उहाँहरूले प्रिन्ट गरेर हामीलाई दिने र असार महिनामा सम्पूर्ण यातायात कार्यालयमा लाइसेन्स पुर्याउने सरकारको लक्ष्य पनि र हाम्रो लक्ष्य अब पहिलेदेखि थियो, हामीले त्यही अनुसार लागिरहेका छौँ र त्यो अनुसार एग्रिमेन्ट भइसकेको अवस्था पनि हो र अबको केही दिन पछाडि अब अर्को सेकेन्ड एग्रिमेन्टको काम पनि अगाडि बढ्दैछ।
हजुर, अब पहिलेको तुलनामा अहिले यसरी काम गरिरहनु भएको छ, समय बचत चाहिँ कति भएको छ?
समय अहिले तत्काललाई चाहिँ बचत भयो भन्न मिल्दैन, किनभने हामी रात दिन भनेर यो एकदम सिस्टम बनाउँदैछौँ। अब लाग्छ असार पछाडि जब हामी एकपल्टको बल्क जुन यस 29 लाख प्रिन्ट गरेर सेवाग्राहीको हातमा पुर्याउँछौँ, त्यस पछाडि चाहिँ अनि सेवाग्राहीको पनि र हामी कार्यालयको पनि र कर्मचारीको पनि अनि चाहिँ समय बचत हुन्छ त्यस पछाडिदेखि चाहिँ।
हजुर, अब अन्त्यमा आगामी दिनहरूमा हजुरहरूको योजनाहरू के के छन् होला?
हाम्रो योजनाहरू अब यो सबैभन्दा पहिलो लक्ष्य हाम्रो बल्क 29 लाखलाई प्रिन्ट गरेर दिने नै हो। यसको लागि मैले अघि पनि भनिसकेँ 12 लाख जति प्रिन्ट भइसकेको अवस्था छ, 10.5 लाख जति हामीले सम्बन्धित यातायात कार्यालयमा पुर्याइ पनि सकेको अवस्था छ र 24 घन्टाको पनि अहिले तत्काल दिनै पछि प्रिन्ट भएर जाँदैछ। इमर्जेन्सीको हकमा भर्नुहुनेको पनि यहाँ ई वितरण हुँदैछ भने अब 17 लाखको लागि पनि हामीले अर्को एग्रिमेन्ट गरिसकेको अवस्था छ सुरक्षण मुद्रण केन्द्रसँग र उहाँहरूले र हाम्रो बिचको एग्रिमेन्ट अनुसार असार मसान्तसम्ममा बाँकी रहेका 17 लाख पनि प्रिन्ट गरेर सेवाग्राहीको लागि हातमा पुर्याउने भन्ने सरकारको लक्ष्य अनुसार हामी काम गरिरहेका छौँ र सो अवधिभरिमा यो प्रिन्ट हुन्छ भन्ने हामीले आशा पनि गरेका छौँ, हुन्छ भन्नेमा छौँ। र त्यस पछाडि साउन 1 गतेदेखि अब यो ब्याकलगको ठुलो भोल्युम 29 लाख सेवाग्राहीको हातमा लाइसेन्स पुगिसकेपछि अब दिनै पछि पास हुने सेवाग्राहीको मात्रै लाइसेन्स आवश्यकता हुन्छ। यसलाई एभरेजमा मान्दाखेरि दिनको 3000 देखि 3500 जति लाइसेन्स चाहिँ नयाँ थपिन्छन् दिनको। भनेपछि अब उहाँहरूको लागि चाहिँ हामीले सिस्टम बनाउँदैछौँ। अब यो विभागबाट होइन, जुन कार्यालयबाट पास गर्नुभयो त्यो पास गरेको बेलुका 6 बजे भित्रमा चाहिँ हाम्रो सुरक्षण मुद्रण केन्द्रको सिस्टममा यो अटोमेटिक जाने, हामी थ्रुको जाने र उहाँहरूले प्रिन्ट गर्ने र सोही कार्यालयमा फेरि भोलिपल्ट पठाउने चाहिँ अब साउनदेखिको सिस्टममा हुँदैछ। त्योभन्दा अगाडिको सिस्टम चाहिँ हामीले यहीँबाट अहिले म्यानेज गरेर काम गरिरहेका छौँ।
हजुर, हस्, धन्यवाद सर।
हवस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हवस्।
यातायात व्यवस्था विभागले सुधारको प्रयास देखाइरहे पनि सेवाग्राहीहरूको प्रतिक्रिया भने मिश्रित छन्। केही सेवाग्राहीहरूले सेवा लिने क्रममा उनीहरूको समय खर्चेको बताइरहेका छन् भने केही सेवाग्राहीहरूले अनलाइन मार्फत भएको अनलाइन प्रणालीबाट काम गरेको कारणले गर्दा उनीहरूले समय बचत भएको कुरा पनि गरेका छन्। र यातायात व्यवस्था विभागमा पहिलेको सरकारको तुलनामा अहिले जुन बनेको बालेन सरकार छ, बालेन सरकारले यातायात व्यवस्था विभागको मूल नारा जुन नो लाइन अनलाइन भन्ने मूल नाराका साथ देखाएको प्रतिबद्धता कार्यान्वयनमा थोरै भइरहेको छ, तर पुरै कार्यान्वयन भने अझै भइरहेको छैन। यसका लागि धेरै समस्याहरूको समाधान गर्नुपर्ने देखिन्छ र सेवाग्राहीहरूले पनि उनीहरूको समय खर्चिन नदिन र उनीहरूलाई समयमै काम सकाउन, लाइसेन्स वितरण गर्न, उनीहरू लाइसेन्स वितरण गर्ने र आगामी दिनहरूमा पनि यस्ता ठुला ठुला योजनाहरू बनाउँदै सेवाग्राहीहरूले अझै सहज महसुस बनोस् भन्ने सेवाग्राहीहरूको अपेक्षा छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।